यसैले नै दुर्गन्ध बनाइदियो हाम्रो गाउँ र सहर, यसैले नै दुर्गन्ध बनाइदियो हाम्रो गाउँ र सहर। सुन्नुहुन्न गाउँघरमा सबैले हाम्रो कुरा, सुन्नुहुन्न गाउँघरमा सबैले हाम्रो कुरा, लागु पदार्थको व्याप्त धेरै असर छ भनेर सानो नाटक देखाउँदैछौँ, लागु पदार्थ दुर्व्यसन नियन्त्रण हुन्छ कि भनेर सानो नाटक देखाउँदैछौँ, लागु पदार्थ दुर्व्यसन नियन्त्रण हुन्छ कि भनेर। धन्यवाद कार्यक्रम सञ्चालिका म्याडमलाई। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, तिनकोनमा दुधको दुध र पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुहुने प्यारा प्यारा गुरुवर्ग, प्रतिस्पर्धामा आउनुभएका प्रतियोगी साथीहरू र मसँगै आउनुभएका मेरा प्यारा प्यारा साथीहरू, मेरो तर्फबाट र श्री लमसुङ माध्यमिक विद्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2082 साल 2 महिना 2 गतेका दिन यसै धौलागिरी गाउँपालिका वार्ड नम्बर 3 मुनाले आयोजना गरेको लागु पदार्थ दुर्व्यसन जनचेतनामूलक सडक नाटक लिएर यहाँ भइरहेका छौँ। बाँकी नाटकबाट।
हेर हेर, सबैजना कता गएछन् घर यसरी फोहोर बनाएर। ए गरिमा, गरिमा, ए गरिमाको बुबा, गरिमाको बुबा, सबैजना कता गएछन् घर यसरी फोहोर बनाएर।
ए गरिमाकी आमा, अन्त छोराछोरी कता गएछ? एक्लै किन बरबराइरह्यो कि?
हजुर कता जानुभएको सधैँ रक्सी जारले ढोकेर हुन्छ? आफ्नो छोराछोरीको लागि सोच्नु पर्दैन? सधैँ रक्सी चुहेटमा लागेर हजुर फस्नु भएको, आफ्नो शरीरको लागि, आफ्नो परिवारको लागि सोच्नुपर्छ। सधैँ यसरी जार रक्सी खाँदै हिँड्दै नगर्नु। हजुर कहाँबाट आउनुभएको यसरी?
ए तैँले होइन आसी जोत्नको लागि दाउरा घाँस काट्नको लागि अब गाउँतिर अब चाहिन्छ भनेर थोरै ऊ आरनतिर पठाएको थिइस्। अनि मैले चाहिँ यसो आरनतिर पठाएको पैसा लिएर गएर साइलीको भट्टीतिर गएर रक्सी पकाएँ।
हजुर यही रक्सी ढोकेर मात्र हुन्छ? आफ्नो काम गर्नु पर्दैन? घरमा एक मुठी खानको लागि चामल पनि छैन। यसरी रक्सी खाँदै हिँड्दै गऱ्यो भने कहाँ पुग्छ?
अनि यो त सानैदेखि खाएको बच्चादेखिको बानी, तँलाई बिहा गर्ने मैले यही रक्सी अब नछोड्ने भनेरै तैँले बिहा गरेको हो। अनि छोराछोरी कता गएछन् त? आज छोराछोरी देख्दिनँ त मैले घरमा।
छोरा पनि हजुरकै कारणले गर्दा बिग्रिसकेको छ रे। छोराले पनि हजुर जस्तै जार रक्सी ढोक्दै उता गाउँतिर डुलेको छ रे। सबैजना कता गएछन्? हजुरले छोराले यस्तै संस्कार सिकाउँदै जानु।
ए मैले छोरालाई त राम्रो संस्कार सिकाएको नि, मैले छोरालाई नसिकाउनुको संस्कार त अब मेरो छोरालाई त पाइलट बनाउँछु भनेर रक्सी खुवाएको मैले।
ए हजुरले रक्सी खाएर हजुरले आफ्नो छोराले पाइलट बनाउनुहुन्छ?
ए मैले त रक्सी खाएरै पाइलट बनाउँछु मेरो छोरो। ए छोरो कता गएछ नि? अनि गइन पनि स्कुलबाट आएको छैन। तँलाई चाहिँ किन पैसा चाहियो? मलाई त यहाँ रक्सी खान पैसा पुगेको छैन, तँलाई रक्सी खाने तँलाई पैसा चाहियो? त्यसको फर्म भर्ने नि, त्यसको फर्म भर्ने। मलाई यहाँ रक्सी खाने पैसा त पुगेको छैन। तेरो आमासँग हर नि मागेर लग्न सक्दैनस्, मसँग त यही रक्सी खाँदै ठिक्क भएछ। आमासँग मागेर रख, अनि म छोरालाई खोजेर आउँछु गाउँमा गएर।
ए तँलाई फेरि यति बेला किन पैसाको आपद पर्यो?
अलि साह्रो अलि साह्रो
ए म त 1 रुपियाँ पनि फर्म भरिदिनु भयो, म चाहिँ सरलाई फोन गरेर म भनिदिन्छु है। ल ल, त राम्रोसँग स्कुल गएर फर्म भरेर आइज है।
अलि
ल ल, राम्रो। हेलो म्याडम, नमस्कार। ए म्याडम, मेरो घरमा चाहिँ एकदम छोरीलाई रजिस्ट्रेसन फर्म भर्नु पठाएको छु र अलिकति पैसा पुगेको छैन।
साउन्ड अलि माथि गर।
पैसा म आएर म छोरा 2 दिनपछि काम गरेर भए पनि हजुरको पैसा तिरिदिन्छु। हजुरलाई जसरी भए पनि मेरो छोरीको राम्रोसँग फर्म भरिदिनु है। ए अहिले भर्खरै घरबाट निस्किसकेकी छु छोरी। ल
ए छोरो, आज तैँले कता गएर आइस् त नि? ए छोरो, त्यो हातमा के समातेको त्यस्तो? मैले खाना खाने त्यही खाँदै हुन भनेर।
अनि ढलिया जस्तो। ए मलाई हो, मेरो छोराको ज्ञान छ क्या, बस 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 है। ए छोरो गाँजा चाहिँ पो खाने, मलाई त झन् चाहिने चिज लिएर आइदियो रहेछस्। कहिले त बाबु गाँजा कता राखिस्? गाँजा त खानुपर्ने चिज हो त। ए हो, के ल्याइस्? ओहो यो त छ नि मलाई घरबाट मनपर्छ बाबु, यो त मलाई मनपर्छ, मलाई मनपर्छ बाबु। ए बाबु, ए यो पनि हो।
ए बाउ छोराको गन्थन मन्थन के भइरहेको छ यहाँ?
ए त किन कराउन आयो कि मान्छे बनिन्छ।
ए छोरा, त फेरि किन यस्तो भएको? आफ्नै बाउको सिकेर यस्तो गरेको हो तैँले? ए अब स्कुल जाने ढिला भइसक्यो, छिटो स्कुल जा।
साउन्डै भएन क्या।
ए छोरो के भन्छ स्कुल जा घाँटीखेर। तँलाई पैसा चाहियो? वा बहिनीले त फर्म भर्ने पैसा लगिसक्यो त।
स्पिकर हाल्नु राम्रो गर्ने है।
तँलाई फर्म भर्ने पैसा चाहियो? तेरो लागि त म दिइहाल्छु नि। ए मैले यहाँ निकाल्दैछु, धेरै पैसा निक्लिन्छ कि थोरै लिएर जानुपर्छ तैँले। अनि राम्रोसँग फी बुझाएर आइज है।
ए हजुरले फेरि छोरालाई किन पैसा दिएको?
अनि मैले छोराले अब छोरीले भनेको त अर्काको घर लिपत गर्ने पो हो त। छोरा भनेको त ठुलो पाइलट, इन्जिनियर, डाक्टर बन्ने पो हो। छोरी त तँ पनि अर्काको घरबाट आएर त लिपत गरेको होस् नि। छोरी भनेको कहाँ पढेर ठुलो मान्छे बनिन्छ त नि।
ए आफ्नै छोरालाई जाँच रक्सी यस्तो लागु पदार्थ सेवन गरेर ठुलो व्यक्ति बनाउनुहुन्छ? कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखेर नि सिधा हुँदैन भएछ हो रहेछ। कुत्ता त आज कताबाट पनि कुकुरको मुख ढोकेर आउनुभएछ। हेर हाँडो देश।
अझै मलाई गाली गर्छस्? तँ नाइटो किन चाहिँ? ल तँलाई त तँलाई त तँलाई त तँलाई त हेर हाँसीले हान्छु, हाँसी जोड्न गएको थिएँ, नजोगेर आएछ। तँलाई ल तँलाई यो बेलामा मलाई रिस पो उल्काउँथ्यो त। ए यो पनि किन स्कुलबाट भागेर आएछ? यसले पनि निउ खोजे जस्तो छ। पहिला मलाई पनि फेरि निउ खोज्छस्। ल तँ नाक दबाई किन त्यसरी अर्काको घर लिपत गर्न जाने होला भनेर मलाई यहाँ सम्झाउन आउँदैछ। आमाले किन कुट्नु भयो र? यहाँ मान्छेलाई दमको रोग परिसकेर लास्टै भएको छ। अनि यो बेलामा यो घरमा चाहिँ को गयो? घरमा को गयो फेरि? तिमीहरू को नानीहरू अर्काको घरको मामिला हेर्न आउन तिमीहरूले लाज लाग्दैन? अरूको घरमा आएर यसरी के गर्नु हुने? तिमीहरू गयो फर्किहाल, यहाँ कामै छैन तिमीहरूको। र बरु मेरो छोरोले रक्सी चाहिँ ल्याइदिन्छ कि जस्तो लाग्छ, छोरोले रक्सी नल्याइदिएको जस्तो लाग्यो, रक्सी पनि सिद्धिन लाग्यो, यो गाँजा साजा पनि सिद्धिन लाग्यो।
स्पिकर त्यो ल
यो छोरो कता गएछ? आज आउँदैन कि? म त त्यत्तिकै मर्दैछु। यो बेलामा रिस उठाएर ए फेरि किन रोइरहेको छ? यस्तो रिस उठाउनु नि हुन्छ? आया यो बेलामा नपर्छ। हजुर को हो नमस्ते गर्ने? मैले तपाईँलाई चिन्दिनँ। ए मेरो छोराले पैसा दियो त तपाईँलाई? रजिस्ट्रेसन फर्म भर्ने भनेर मेरो छोरालाई पैसा पठाएको थिएँ। छोरीले किन आधा चाहिँ दिने? आधाले नदिएको भए हुन्थ्यो। त्यो छोरी त अर्काको घर लिपत गर्न जाने मान्छे पो त। छोरो भनेको त डाक्टर, पाइलट, इन्जिनियर। मैले छोरोलाई त पुरै पैसा पठाइदिएँ। छोरो छोरो भनेको अब कहाँ सम्मान हुने नि?
ल
छोरी त अर्काको घरको झैला चुला लिपत गर्न जाने, झाडु लगाउन जाने, त्यस्तो पो हो त।
ओ सर, ओ माइक नि दिनु न तेरो।
अनि तपाईँको यहाँ कामै छैन, के गर्न आउनु भएको?
ओ त्यो नगर
यहाँ हाम्रो त मैले पैसा पठाइसकेको छु।
तपाईँले यस्तो बेइज्जत गर्नुभएको छ, त्यही भएर तपाईँको घरमा आएको म।
तपाईँ बढी नबोल्नुहोस्, यहाँबाट गइहाल्नुहोस्। लगाइहाल्नुहोस्, तपाईँ यहाँ पनि काम छैन। जो पनि आउँछ रिस उठाउँछ, जो पनि। यही बेलामा गाजा पनि कता गयो, हल्का डरक सरक पनि थियो नि यहाँ। यही खाएर भए पनि यो बुढीलाई पनि के हुन्छ के हुन्छ, यही टेन्सनमा यही खाएर भए पनि।
हेलो दादाज्यू नमस्ते है। कति काम पर्यो होला? हेर्नु न, हाम्रो गाउँको गरिमाको घरमा त उहाँको बुबाले जाँड रक्सी खानुभएछ। अनि आज गरिमाले फर्म भर्नु पैसा पनि लिएर गएको थिएन।
यही बेलामा यो पनि सिद्धिसक्यो।
अनि उनको बुवाले त उनको आमालाई पिटेर बेइज्जतै गर्नुभएछ। तपाईँ चाँडो आउनु पर्यो नि त्यहाँ।
ए हस् हस्, म पुलिसमा।
हुन्छ, चाँडै आउनु है।
आया, यो डमको रुखले पनि नछोड्ने भयो। यो अझैसम्म उठ्यो कि छैन? अझैसम्म उठ्यो कि छैन? यसकी आमा छोरी कति साह्रै निउ खोज्ने मलाई पनि।
अध्यक्षज्यू नमस्कार, के कति कामले फोन गर्नुभएको होला?
यिनीहरू मलाई लास्टै उ गर्छन् के, घरमा लास्टै हेर्छन्। यो रक्सी गाँजा भाङ धतुरो सबै नभएको भए त म मर्थेँ होला।
हुन्छ हुन्छ, म अहिले भर्खरै तत्कालै आइहाल्छु हुन्छ ल। ल।
यसले पनि यसरी मेच्नुपर्छ। आया, यसलाई पनि
ओहो, यो दाइको घरमा त बिजोकै भएछ नि।
यो पनि खान्न।
अनि दाइ तपाईँले के गर्नुभएको यस्तो? हेर हेर, सबै परिवारकै बिजोग बनाउनु भएछ नि तपाईँले त।
तपाईँ चाहिँ को हो नि मलाई सम्झाउन आउने? दाइ भन्दै सम्झाउन सानो पनि कति मिठो लाग्यो, दाइ भन्दै लाउने।
अझ लाज पचाको कुरा नगर्नुहोस् दाइ। अनि परिवारको के बिजोग बनाउनु भएको यस्तो?
ए
तपाईँ लागु पदार्थको दुर्व्यसनमा फसेदेखि हो कि सबै यस्तो भयो?
मैले तिमीलाई थाहै छ होला, मैले सानैदेखि लत बसिसकेको हो यो।
सानैदेखिको बात भनेर हुन्छ? तपाईँको छोरा पनि तपाईँ जस्तै भइसकेको छ। हेर्नुहोस् तपाईँको पारा।
ए छोरो, ए छोरो, त आइसकिस्? मलाई त गाजा साजा ल्याइदिनुहोस् नि।
हजुर तपाईँ
हजुरहरूलाई नमस्कार।
फेरि रक्सी लिएर आइछ यताले।
मेरो घरमा मेरो छोरा र खाएर मलाई यसरी डाँड रोक्ने गरेर हानेको छ।
ए आया, ए फेरि लिएर आइछ रक्सी यताले। ए रक्सीले
म एकदम अचेत अवस्थामा रहेर घरिघरि मलाई घरमा हरेक ठाउँमा तनाव दिएर मलाई बेहोस बनाएर म बेहोस भएको थिएँ। यसरी काटेको छ हेर त नानी, म मेरो घर परिवारलाई जसरी भए पनि मिलाइदिनु पर्यो।
छोरो
बाबु तिमी यहाँ बस्छ त, तिमीले के हालत बनाएको यस्तो पढ्ने उमेरमा, यस्तो नाबालक उमेरमा यस्तो कुलतमा फसेर हुन्छ तिमी? म यो गाउँको वडा अध्यक्ष, तपाईँलाई तिमी नमस्कार। हे तल बस बाबु, तिमी यहाँ भुइँमा बस त। अझ ठुलो ठुलो कुरा नगर बाबु, यहाँ बस त, तिमीलाई सम्झाउनु पर्नेछ।
छोरो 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 छोरो,
असल साहब, उहाँहरूलाई के कुरा सम्झाइदिनुहोस् त।
हेलो हेलो, यता यता उठ्नु, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू के गरेको यस्तो हो? के गरेको यस्तो हो? तपाईँहरू के गरेको हो यस्तो?
ए यो देख्नु भएन, ए देख्नु भएन।
के यस्तो? तपाईँहरू यस्तो गरेर हुन्छ भर्खर? यता ल्याउनुहोस् त, यो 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 यहाँ लानुहोस्, यो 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 के के हो यो?
छोरो सामान त खोज्यो त, यो को हो?
यो
छोरो सामान त खोज्यो, यो को?
यो यो तपाईँहरू यता साइलेन्ट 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 साइलेन्ट। तपाईँहरू यस्तो रक्सी खाएर जाँड खाएर हिँड्नुपर्छ, यस्तो गरेर हिँड्नु हुँदैन नि। तपाईँहरू यस्तो खाएर चाहिँ, यस्तो खाएर चाहिँ यस्तो भर्खरको पढ्ने उमेरमा छोराले पढाउनु हुँदैन बुढो। बुढो
तपाईँले सम्झाउने पो हो त, हामीलाई कुटपिट गर्न आएको हो, हामी सम्झिनौँ।
यता सुन्नुहोस्, यता यता सुन्नुहोस्, यता उठ्नुहोस्।
फेरि
तपाईँहरू चाहिँ साइलेन्ट साइलेन्ट साइलेन्ट। यस्तो भयो नि, तपाईँहरूले यस्तो गाँजा खायो, तपाईँहरूले यस्तो गाँजा खाने, रक्सी खाने, तपाईँहरू डिएसपी हो म, यता जे देख्नु भएको छ नि।
पुलिस हो, पुलिस, पुलिस छोरो, पुलिस, पुलिस हो क्या छोरो, police हो, Police.
Silent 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 silent. तपाईँहरू यस्तो जहाँ रक्सी खाएर, यता सुन्नुहोस् न, तपाईँको घाँटीमा रक्सी, क्यान्सर गाँजाहरू सब खायो भने क्यान्सर हुन्छ क्या घाँटीमा। यहाँनिर देख्नुभयो नि?
छोरो ए हेर त के भएछ कि तेरो घाँटीमा?
घाँटीमा क्यान्सर लाग्यो भने तपाईँको घाँटी काटेर फाल्नुपर्छ। घाँटीमा क्यान्सर लाग्यो भने तपाईँको घाँटी काटेर फाल्नुपर्छ, बुझ्नुभयो नि?
मेरो घाँटी के भएको छैन, मेरो घाँटी काट्नु पर्यो रे, मेरो घाँटी काट्नु पर्यो रे।
गाँजा खाएर गाँजा 1 किलो बेचेको नि तपाईँको 75,000देखिसम्म 1 लाखसम्मको जरिमाना पर्छ, 3 वर्ष जेल पनि जानुपर्छ, बुझ्नुभयो नि? तपाईँहरू यति कुरा बुझ्नुभयो?
यसलाई यसरी बाँधिदिन्छु।
आजदेखि तपाईँहरूले यो कुलरलाई छोड्ने फैसला गर्नुपर्छ। तपाईँहरूले आजदेखि यसलाई छोड्नुपर्छ।
ए छोरो, अबदेखि छोड्ने, क्यान्सर रोग लाग्छ, मुटु रोग लाग्छ, यहाँ छातीभित्र चिरेर फाल्नुपर्छ, आफ्नो शरीर काट्नुपर्छ अरे। अब हामी सुध्रिनुपर्छ छोरो। ल आजैदेखि हो कुलत छोडौँ, लागु पदार्थ छोडौँ र लागु पदार्थ छोडौँ र हामी अगाडि सबैलाई हाम्रो घर छिमेक वरपर रहेका सबै नेपालभरि हामीले यस्ता जनचेतना फैलाउनु पर्छ भन्दै म यो लागु पदार्थको बारेमा अब छोड्नुपर्छ भनेर म कसम पनि खान्छु। अब सबैले छोड्छ, हामी एकजुट हौ, सबैले लागु पदार्थ छोडौँ। हो, लागु पदार्थ
नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, सचेत रहौँ, सचेत रहौँ, नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, सचेत।
सबैजना, लागु पदार्थ सबैजना, लागु पदार्थ
नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, सचेत रहौँ, सचेत रहौँ, नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, सचेत रहौँ, सचेत रहौँ, नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, सचेत रहौँ, सचेत
सबैजना, लागु पदार्थ सबैजना, लागु पदार्थ सबैजना।